हामी चाहिँ बार्पाक जाँदैछौँ, बार्पाक हेर्नलाई। काकाले चलाएर बार्पाक लान लिएर जानु लाग्छ आज गाडी। उल्टाउनु उल्टा बार्पाक लाँदै हुनुहुन्छ है। ल हामी बार्पाक जाँदैछौँ, राङरुङको उकालो जाँदै।
राम्रो उकालो।
पहिलोचोटि बार्पाक लाँदै हुनुहुन्छ है काकाले। ल पहिलोचोटि एक महिनामा बार्पाक लाँदै हुनुहुन्छ। ल पहिलो टाइम बार्पाकको। हामी चाहिँ सबसे असिलो बाटो कटेर अहिले चाहिँ मान्द्रे पुग्न लाग्यौँ है त। ल मान्द्रे, मान्द्रेको बाटो जाँदैछौँ, मान्द्रे नजिक नजिक नै। ल है यहाँसम्म त चलाइरहनु भएको, बार्पाक पुऱ्याउनुहुन्छ भन्ने आशा छ। बाटो चाहिँ अब असिलो भने धेरै असिलो त ल्याइसक्नु भइसक्यो, अब सजिलो बाटोमा चाहिँ अब माथि गएपछि कस्तो छ, सजिलै छ होला माथि त। हामी काका भतिज मात्र
यो ओह्रालोमा क्या न्युट्रल र ब्रेक बिस्तारै गर्ने कि न्युट्रल नलाइकन ब्रेक मात्रै गर्ने हो गाडीमा।
चाहिँ अब मान्द्रे आइपुग्न लागिसक्यौँ है। ल मान्द्रे यता पोखरी बार्पाकको मान्द्रे भन्ने ठाउँ। ल चलाउँदै हुन्छ काकाले। मान्द्रेको भ्यू है। ल मान्द्रे बजार, मान्द्रेको बजार आउँदैछ। हो यहाँ त भाँसिएछ, अस्ति नै भाँसिएको ठाउँमा फेरि भाँसियो क्या, डेन्जरै भएछ नि।
हो
ल मान्द्रे, मान्द्रे आयो। ल मान्द्रे अब बिस्ने नि यतै रहेछ त।
त्यो भेडा यहीँ रहेछ त,
कहाँ गयो?
कता हो त्यो?
हेलो है। ल मान्द्रे बजारबाट बाजारै बाजा लाग्यो, कस्तो बाजा लेख्यो। मान्द्रेको तल हो क्या घर तिनीहरूको, ललिताको आमा। ल हामी चाहिँ बार्पाक पुछारमा आइपुग्यौँ है। बार्पाक आइपुग्न लाग्छौँ। बार्पाकमा चाहिँ आज यस्तो कुहिरो लागेको रहेछ क्या।
त्यो विकासै ससुरो नि यतै होइन,
को विकास भनेको?
उसको क्या
ए तल हो मान्द्रेमा हो।
मान्द्रे पो है, त्यही भएर पो उता लगायो स्कुल टाढा छ भनेर।
हामी चाहिँ बार्पाक छिर्दैछौँ है। अब चाहिँ ठ्याक्क बार्पाक आइपुग्यो, बस पार्कतिर छिर्दैछौँ हामी। यहाँबाट चाहिँ बार्पाकसम्म लिएर आउनुभयो, पहिलोचोटि लिएर आउनु भएको बार्पाक है त। ल पहिलोचोटि हो यो चाहिँ अङ्कलले चाहिँ। ल पहिलोचोटि बार्पाक लिएर आउनु भएको छ, मजाले चलाएर।
बारपाकमा चाहिँ आज कुहिरै कुहिरो लागेको रहेछ क्या। ल दिन चाहिँ
हटाउँछु
हट्छ है हावाले फालिदिइहाल्छ नि। अलि यता कुनाबाट हो। ल है त, हामी बस पार्क आइपुग्यौँ, लगाइसक्यौँ।
ढिलो ढिलो क्या हौ,
कताबाट चला
गाडी काठमाडौँ गाडी त आइपुग्यो नि है। त्यो स्कर्पियो आएको ठाउँमा राख्नु।
त्यसकै पछाडि हेरेँ उता पनि ढलान गरेको रहेछ अहिले। यो यहीँको स्कर्पियो हो नि त। सिधा ल त हामी सिधै। हामी चाहिँ बसेर यहाँ रोकिँदैछौँ ट्याक्क लगाएर। ल भयो। ओ ल, बारपाक लिएर पुऱ्याउनु भयो बस पार्क। ल यो चाहिँ बारपाक हाई स्कुलै। ट्याक्क बारपाक जाँदै हामी चाहिँ यहाँ जाँदैछौँ यहाँ हिँडेर हेर्दै। ए उतापट्टिको ल बारपाकको पानी धारा कस्तो लाग्छ भन्नुमा ट्याक्क बारपाकको पानी धारा। हामी चाहिँ यता बारपाकको पानी मूर्ति छ, यत्रो ठुलो मन्दिर है त। यो चाहिँ बारपाकको चाहिँ पानी धारा। अनि हामी चाहिँ अब यहाँबाट माथि कोट डाँडा हुँदै पानी धारा हुँदै हिँड्दै हिँड्दै हामी चाहिँ आज बारपाक पनि एकदम कुहिरोले एकदम बिगारेको छ दिन। अनि हामी चाहिँ यहाँ बारपाकको कोट डाँडा आएको छौँ। मन्दिर कन्यादेवीले हामीलाई सबैलाई रक्षा गराउनु ल टक्क लगाएर हामी चाहिँ यहाँ मन्दिरमा आएको छौँ। आज चाहिँ कुहिरो एकदम लागेको छ क्या, कुहिरो लागेर खतम दिन भएको छ। हामी यस्तो दिनमा आइपुग्यौँ क्या मन्दिर नै बारपाकको सब कुहिरो लगाएर टट पनि आज कुहिरोले बिगाऱ्यो। बारपाकको
बारपाकको के भन्छ, के मन्दिर भन्छ र?
गाना जाँदै हुनुहुन्छ है काका चाहिँ, भिउटा चढ्दै हुनुहुन्छ माथि माथि। म चाहिँ यहाँ बस्दैछु, यहाँ बसेर भिडियो बनाउँदै। आजको दिन चाहिँ खतरा भएर आयो क्या, होइन बादलले यस्तो बादल छ कि ल ट्याक्क। आज बारपाकको चाहिँ एकदम बादल चाहिँ डेन्जर देखाएको छ कि बारपाक है। ल हेर्नु त ट्याक्क बादल चाहिँ डेन्जर छ क्या आज। आज यस्तो बादल लागेर हामीले बारपाक पुरै देखाउनै सकेन क्या बारपाक बजार। हामी चाहिँ भ्यू टावरमा आएर ट्याक्क भ्यू टावरमा आएछ अहिले भनेको यता कोट डाँडा। अनि अब हामी चाहिँ यहाँबाट हेर्दै अब आज यस्तो बादलले पुरै छेकेको छ क्या बारपाक बजार नै, नत्र पुरै यस्तो देखिन्थ्यो बारपाक। आज चाहिँ बादलले गर्दा एकदम भइरहेको छ क्या, बादल यहीँ जस्तो छ बादल। हामी चाहिँ बुद्ध पार्क छिर्यौँ आएर, पानी परेछ सिमसिमी बुद्ध पार्कमा। Welcome to Buddha park.
हजुर नमस्कार अङ्कल।
छिर्दैछौँ हामी है त। यताबाट बारपाक कुहिरोले देखाएकै छैन, हल्का हल्का मात्र
हजुर म अहिले गाउँतिर आएको छु,
बारपाकको पुरै भ्यू देखिरहेको छैन
म एक घन्टापछि पुग्छु।
है त। हामी चाहिँ बुद्ध पार्क हेर्दैछौँ टक्क।
हजुर हजुर
हामी चाहिँ पानी एकदम झम्क्यो क्या, पानी परिरहेको छ हेर्नु नि, पानी परेर।
कहाँ 8 घन्टा पठाउनु भयो?
अनि अहिले चाहिँ कुहिरो पनि यस्तो छ बुद्ध पार्कको। ल ट्याक्क है त।
आउला नि एकजना।
बार्पाकलाई हल्का देखिँदैछ बार्पाक।
त्यही त जेनेरेटर अब त्यो गुरु पूजा पछि मात्रै ल्याउने जस्तो कुरो गरेको कि त्यही भएर।
हामी चाहिँ बार्पाकको बेकरी खाने आउँदैछौँ। टक्क
कालो छ।
बार्पाकको बेकरी
कालो चिया मात्रै अरू खानेकुरा पनि।
रोटी खाने लाने।
पाउरोटी अझ दुईवटा होला। ठिक ल बार्पाकको भ्यू चाहिँ अहिले देखिँदैछौँ।
100%
ट्याक्क लगाएर
पाउरोटी ल्याइदिनु, पाउरोटी सुन्दा यहाँ ताजा पाउरोटी।
पाउरोटी खान आएको ल ब्याकग्राउन्डमा
ल
बार्पाकको भ्यू टक्क लगाएर बार्पाकको
बम बम रोटी।
बार्पाकमा हामी चाहिँ खाजा खान लागेको, चिया सिया बम पाउरोटी। त्यही छ हामी चाहिँ ल बार्पाकको यो चाहिँ अहिले मुख्य हेर्ने ठाउँ हो कि भूकम्प स्मृति भवन 2000 मा। ल हेर्नु है त ल ट्याक्क यता स्मृति भवन बन्दैछ टक्क। हामी चाहिँ अहिले यहाँ छौँ, भ्यू हेर्दैछौँ यता ट्याक्क बार्पाकको। यहाँबाट चाहिँ भ्यू हेर्छ क्या, यहाँबाट पनि माथि कोट डाँडा यहाँ। अहिले चाहिँ हामी यहाँबाट हेर्दैछौँ। अहिले चाहिँ हल्का क्लियर हुँदैछ कि बार्पाकको भ्यू। ल टक्क ल हामी चाहिँ फर्केर राङरुङ झऱ्यौँ। राङरुङको अर्को पनि छ्यारा ल ल त्यो राङरुङको छ्यारा, माथिल्लो छ्यारा ल कस्तो राम्रो छ र यहाँको पनि।
नालो छ्यारा
अब हामी चाहिँ यहाँ फर्किँदैछौँ राङरुङबाट। आज बार्पाक पुऱ्याएर ल्याउनु भयो अङ्कलले पहिलोचोटि। ल राङरुङको भेडा बाख्रा, राङरुङको भेडा ए ल राङरुङको भेडा। हामी चाहिँ अब फर्किँदैछौँ राङरुङको मुख्य पुलमा। यति बेला
बत्ती आएन होला
फोटो अस्ति नै खिचेको के एउटा भिडियो चाहिँ बनाउनु क्या। ल राङरुङको छारा अर्को, यो चाहिँ सबसे ठुलो छारा है राङरुङको। यहाँ चाहिँ अस्ति नै आएको थियौँ हामी। यहाँ त बाल्लो पो भरिसकेको छ त्यो त।
हजुर।
ल हेर्नु है ल राङरुङको छारा ल सबैभन्दा ठुलो छारा।
त्यहाँबाट
हावाले पो हानिदिइरहेको
मैले हेर्नु भएको।
छ। अर्को पनि छ यता छारा दोस्रो।
तपाईँ त्यताबाट आउनुहुन्छ, यतै रोडमै आउँछ होला।